गणेशाय नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। श्री द्वारिकाधीशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। परमानन्द परम आनन्दमय भगवानका दिव्यमय समय उत्सव अन्तर्गत शरदकालको यमपञ्चकभित्र हामी प्रवेश गरेका छौँ। यमपञ्चकको तेस्रो दिन विशेष गरेर दीपमालिका, लक्ष्मी पूजा, गौ पूजा विशेष गरेर हामी घर घरमा मनाइरहेका छौँ। सबैलाई महापर्वको हार्दिक मङ्गलमय शुभकामना छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट यहाँहरू साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गल्यमय भगवानका उत्सव मङ्गल महोत्सव श्रवण गरिरहनु भएको छ। सबैलाई साधना सञ्जीवनी कार्यक्रममा स्वागत छ। जय श्री राधे। लक्ष्मी नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण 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 श्रीमन नारायण श्रीमन नारायण श्रीमन नारायण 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 भजमन नारायण भजमन नारायण भजमन नारायण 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 भजमन नारायण भजमन नारायण भजमन नारायण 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 सत्यनारायण सत्यनारायण सत्य नारायण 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 लक्ष्मी नारायण नारायण नारायण। पुराण पुरुषोत्तम भगवान की जय। बलिराजको राज्यमा दिव्यमय उत्सवको बिगुल फुक्नु भएको छ। बलिराजाले आफ्नी दिदीलाई प्राप्त गरेको, दिदीबहिनी नभएको हुनाले लक्ष्मी महारानीलाई प्राप्त गर्नुभयो। लक्ष्मी महारानीले आज्ञा हुन्छ, नारदजी गुरुका आज्ञा अनुसार, दिदी हे माता, हजुर दिदी बनेर बलिराजको राज्यमा जानुहोस्। त्यहाँ द्वारमा द्वारिकानाथ प्रभु श्रीमन नारायण प्रभु द्वारपाल बनेर बस्नु भएको छ, हजुर पाल्नुहोस्। र उहाँका अब यमपञ्चकको यो प्रारम्भको समय शुभमय समय पनि देखिएको छ।
मेरो पञ्चाङ्ग अनुसार राम्रो देखिएको छ, त्यसैले हजुर गएर ढोग गर्नुहोस् र म टीका लगाइदिन्छु मेरो भाइलाई भनेर भन्नुहोस्, उहाँ पनि खुसी हुनुहुनेछ र दिव्यमय यो पावन्यमय पर्व बन्नेछ। हजुरले आफ्ना स्वामीलाई प्राप्त गर्नुहुनेछ। यो वैकुण्ठमा सुनसान भयो, सारा प्रकारका सृष्टिहरू रोकिए। भगवान त बलिराजको राज्यमा द्वारपाल बनेर गोठालो बनेर बस्नु भएको छ। बलिराज बाहिर जाँदा पनि श्रीमन्नारायण की जय भन्नुहुन्छ, ढोगेर जानुहुन्छ, आउँदा पनि ढोगेर आउनुहुन्छ। भगवान त द्वारपाल बनेर बस्नु भएको छ। यदि हजुरले एउटा उपाय गर्नु भएन भने सर्वदा भगवान पातालमै बस्नुहुनेछ। अन्त आज्ञा भयो। लक्ष्मी महारानी नारद बाबाको आज्ञा अनुसार बलिराजको राज्यमा जानुभयो, पाल्नुभयो र आज दिदीलाई आएको देखेर असाध्यै खुसी हुनुभयो। ओहो, हजुर को हुनुहुन्छ? हजुरलाई म दिदी बनाउन चाहन्छु। बलिराज पनि असाध्यै खुसी भए, मेरा दिदी बहिनी थिएनन्। ओहो, मेरो घरमा दिदी आइपुग्नुभयो, अब हामी यो दिव्यमय समय असाध्यै मनोहारी बनाउनु पर्दछ। दिदी, मलाई टीका हजुरको हस्तकमलबाट धारण गराइदिनुहोस् भनेर आज्ञा भयो। बलिराजको आज्ञाले असाध्यै खुसी भएर लक्ष्मी महारानीले मेरो भाइलाई म टीका लगाइदिन्छु र आशीर्वचन पनि दिन्छु भन्ने भावनाले दीपावलीको महापर्व जुन समयमा यमपञ्चकको प्रारम्भ हुन्छ, आफ्ना दिदीभाइको मिलन भएको यो पावन समय हो। त्यसैले यो पाँचै दिनसम्म विशेष गरेर दाजुभाइहरूले दिदीबहिनीले पकाएको खानु भनेको छ। टाढा विभाग भएर जानुभएको छ भने धाएर गएर उहाँले पकाएको हस्तकमलबाट जे मिल्दछ सो खानु, खुसी हुनु, आशीर्वचन मिल्दछ। ठुला ठुला विघ्नका राशिहरू पनि छेदन हुने गर्दछन् भनेर बताइएको छ। बलिराजले बडो खुसी भएर आज दिदी भाइको मिलन भएको दिन, मैले दिदी पाएको दिन, दिदीले पनि भाइ पाएको दिन, यो खुसियालीमा अब सारा स्थानहरूमा यो राज्यभरिमा मङ्गल उत्सव बनोस्। घर घरमा सबैले बढाइका साथमा दीपमालिका उत्सव गरून्। साक्षात जगदम्बा लक्ष्मी भनेर लक्ष्मी सहित नारायणको घर घरमा पूजा गरून्, अर्चन वन्दन गरून्, हजारौं लाखौं दीपहरू प्रज्वलन गरेर बढाइ उत्सव मनाउन्। बलिराजको राज्य हो भनेर सबैले जानुन्। त्यसैले हामीले भन्ने गर्दछौँ, विशेष गरेर बलिराजको राज्यमा कुनै प्रकारका दुःख अप्ठ्यारा असजिला नआउन्, सबैले यो कुरा थाहा हुन्। र यो 5 दिनसम्म हामी कसैलाई काम गर्दैनौँ, कसैलाई पनि हामी यमलोकमा कोही पनि जानु नपरोस्, यमराजले शुद्ध पनि छुट्टी पाउनेछ भनेर सम्पूर्ण कार्यहरूमा छुट्टी मिल्यो। यमराजले यो 5 दिनभित्र कसैलाई पनि परम गति भए तापनि भगवानको गतिमा नै मिलुन् र यो 5 दिनभित्रमा परम गति भएका जनहरू साक्षात लक्ष्मी नारायण प्रभुका पार्षद बन्न सकुन् र अभय चरणारविन्द प्राप्त गरून् भनेर यस्तो प्रकारको आशीर्वचन दिनुभएको छ। यसैले हामी बलिराजको यो दिव्यमय राज्यको उत्सव मङ्गल महोत्सव गरिरहेका छौँ। दीपमालिका महोत्सवमा 5 दिनसम्म धुमधामसँगले बलिराजका आज्ञाले दीप उत्सव हुन्छ। तर लक्ष्मी पूजाका दिनमा विशेष गरेर लक्ष्मी महारानी धरणीबाट प्रकट नभएर समुद्र मन्थनबाट प्रकट हुनुभएको हो। र आजैका दिनमा भगवानलाई माला अर्पण गरेर भगवानका साथमा लक्ष्मीपति नारायणका साथमा मिलन भएको पावन्यमय समय हो। लक्ष्मी प्रसन्न वदना जगदाद्य शक्ति कृत्वाङ्गलागमलितं सुमनोज्ञ वेशा शब्दौति शब्द मधुरै मुरमर्दनं त्वां भूयात् बदर्य अधिपते तव सुप्रभातम। त्यस्तो सम्पूर्ण प्राणी मात्रका दयाका सिन्धु बदरीपति भगवान श्रीमन नारायणका साथमा लक्ष्मी महारानी मिल्नु भएको दिन हो। समुद्र मन्थनबाट प्रकट हुनुभएकी गङ्गा महारानीको यो पावन्यमय समय पूजनीय वन्दनीय पनि छ। देवता र दानवहरूबाट जब समुद्र मन्थन भएको थियो, यसबाट धन्वन्तरी प्रकट हुनुभयो, कालाकुट नाम गरेको विष आयो, अनेक मणिमाणिक्य आए, 14 रत्नहरू प्रकट भए। यसमा लक्ष्मी महारानी प्रकट भएको यो पावन्यमय समय चाहिँ कार्तिक महिनाको कृष्ण पक्ष पावन्यमय अमावस्याको समय हो। यसैले यो औँसी मङ्गलकारी छ, आनन्दमय छ, सुखमय छ। हामीले औँसी नराम्रो भन्दछौँ नि, तर औँसी सारा ग्रहहरू फाल्नका लागि, शुभ प्राप्त गर्नका लागि, लक्ष्मी प्राप्त गर्नका लागि अति पावन्यमय समय भएको हुनाले आज घर घरमा वेदी बनाएर जुन हामीले हिजो दीपमालिका गर्दै, दीप उत्सव गर्दै नरक चतुर्दशीको वेदीहरू बनायौँ, लक्ष्मीको त्यहाँ पूजा गऱ्यौँ, आरती मङ्गल गऱ्यौँ, दन्दान उत्सवहरू गऱ्यौँ, कौडादीहरू चढाएर षोडशोपचारले जहाँ पूजा गरेका थियौँ त्यही स्थानमा आज पनि पूजा हुन्छ। अनेक अर्हणहरू अर्पण गरेर घर घरमा सबैले आफैले गुप्ती कोठामा राखिएका सामग्रीहरू, गरगहनाहरू भए, लेखनीहरू भए, पुस्तकहरू भए, आजैका दिनमा शुभारम्भ आदि कर्म पनि हुने गर्दछ। विशेष गरेर सन्ध्याकालको समयमा बलिराजको आज्ञाले संसार सम्पूर्ण प्राणी मात्रले संसारभरि नै, यो राज्यभरि नै कार्य कक्षहरूबाट सबलाई बिदा मिल्दछ र सबैले खुसी भएर आफ्नो आफ्नो आश्रममा आनन्द बढाई महोत्सव गर्नु भनेर आज्ञा भएको छ। आनन्द बढाई महोत्सव सबैले गरिरहेका छन्, आज पनि हामी गर्दैछौँ। र सन्ध्याकालको अवस्थामा बाहिर पोतिएको हुन्छ बीच आँगनमा र भैली गाउँदै, भैली राम यस्तो प्रकारको गाउँदै, भैलो गाउँदै हजारौँ टोलीहरू नाचगान नृत्यगानहरूका साथमा बढाइ गाउन्, उत्सव गाउन्। अनि कार्तिक महिनाको ग्रह दशाहरू उनीहरूलाई अलिअलि अन्नदान, वस्त्रदान, हिरण्य गर्भदान, फलदान गरेर शुभादि समय प्राप्त गर्नुपर्दछ भनेर आज्ञा भएको छ। सोही पावन्यमय समय अन्तर्गत दीपमालिका महोत्सव, दीपोत्सव, लक्ष्मी पूजा एवं गौ पूजा हामी गरिरहेका छौँ। कहिले कहिले तिथिको हिसाबले सज्जनहरू अघिल्लो दिनमा अथवा नरक चतुर्दशीका दिनको सन्ध्याकालीनको अवस्थामा दीपमालिका महोत्सव हुने गर्दछ, लक्ष्मी पूजा पर्दछ। किनकि रात्रिय समयमा पूजा गर्नुपर्ने हुन्छ, अर्को दिनको समय रात्रिको समय यदि लक्ष्मी पूजा परेन भने अघिल्लो दिन पर्न आउँछ। यसैले यो विशेष गरेर पञ्चाङ्गहरूले निर्णय गरिरहेका हुन्छन्, यहाँहरूले पनि बोधन गरिहाल्नुहुनेछ। बलिराजको श्री आज्ञाले बडाई उत्सव हो, यो लक्ष्मी नारायण भगवानको उत्सव हो, बलिराजको राज्यको उत्सव हो। किनकि बलिराज भनेको साक्षात सम्पूर्ण दान गरेर दानवीरमा महादानवीर हुनुहुन्छ। विश्व ब्रह्माण्ड दान गरेर आफ्नो शिर पनि दान गरेर नाग पासद्वारा जसरी मेघनाथले लक्ष्मणलाई बाँधे थिए, यस्तै प्रकारद्वारा भगवानले सम्पूर्ण सम्पदाहरू सम्पन्न गरेर पाताल लोकमा बस्नका लागि आज्ञा भएको थियो। हामी रक्षाबन्धन बाँध्दछौँ नि विशेष गरेर, दानवद्धुवली राजा दान इन्द्रो महाबल तेन त्वं प्रतिवदनामी रक्षामा चलमा चल भन्छौँ। त्यसैले आज त्यो रक्षाबन्धन पनि अर्पण हुन्छ यहाँ भगवतीलाई, कौडाहरू पनि अर्पण गरिन्छ। आज नयाँ प्रकारका सुन चाँदी हिरा मोती पन्ना भाँडाकुँडाहरू त्यहाँ अर्पण गरिन्छ। यहाँहरू सबैले गरिरहनु भएकै विषय हो। र भगवतीको जस्तो प्रकारद्वारा हामी उत्सव गर्न सक्दछौँ, हामीले यो जान्नु पर्यो। आज आकाशदीप पनि बलिरहेको छ, आकाशदीपका साथमा हजारौँ बत्तीहरूको झिलिमिली भइरहेको छ। यसैले झिलिमिली झिलिमिली देउसी रे, के को झिलिमिली देउसी रे, भन मेरा भाइ हो देउसी रे। हामीले भैली राम देउसी राम गाउँदै घर घर घुमिरहन्छौँ। त्यो के भनेको भन्दाखेरिमा देउश्री हामीलाई भाग्य दिनुहोस्, कल्याण दिनुहोस्, जय दिनुहोस्, मङ्गल दिनुहोस् भनेर गान गरिएको छ। र यो विजय उत्सव पनि हो, मङ्गल महोत्सव पनि हो आज। त्यसैले घर घरमा जनहरूले लक्ष्मी महारानीलाई भित्राइरहनु भएको छ, अर्चन गरिरहनु भएको छ, दीपदान गरिरहनु भएको छ। दीप रूप नारायण हुनुहुन्छ, तेल रूपमा भगवती जगतजननी महालक्ष्मी आद्य लक्ष्मी हुनुहुन्छ। हामीलाई सम्पूर्ण प्रकारका कार्यहरू बलिराजका आज्ञाले सिद्ध गर्नका लागि आजको उत्सव भइरहेको छ। यम सङ्कटबाट छुटकारा प्राप्त गर्नका लागि, मृत्युका वशमा परेका जनहरूका लागि पनि मोक्ष प्रदान गर्नका लागि यो दिनको उत्पत्ति भएको छ। र जसले दिदीबहिनीका हातहरूबाट भोजन ग्रहण गर्दछन्, तिलक धारण गर्दछन्, उनीहरूलाई यमराजले आज छुट्टी भएको हुनाले कसैले पनि ग्रहण पनि गर्नुहुन्न, किनकि यो समयलाई छुट्टी दिने भनेर आज्ञा भएको छ। यम यातना मिल्दैन, यसबाट छुटकारा प्राप्त हुँदछ। यो दिव्यमय पावन्यमय समयमा सबैले उत्सव मङ्गल गर्दै लक्ष्मीको आराधना गरौँ। हिरण्य गर्भ गर्भस्थम हेमबीजं विभावसु अनन्त पुण्यफलं दमतः शान्तिं प्रेक्षमे। हिरण्यवर्णां हरिणीं सुवर्ण रजतास्रजां चन्द्रां हिरण्यमयं लक्ष्मीं जातवेदो महावह ताम आवह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यं हिरण्यं विन्देहं गावश्यं पुरुषानहं अश्वदायी गोदायी धनदायी महाधने धनं मे जुषतं देवी सर्वकार्येषु सिद्धै भनेर यसरी जगत जननीको षोडशोपचारद्वारा पूजा हुन्छ, सौभाग्यादिहरू अर्पण गरिन्छ र अनेक प्रकारका दीप प्रज्वलन गरेर प्रसन्न भगवतीलाई बनाइन्छ। रातको समयमा नृत्य गानहरू गरेर उत्सव मङ्गल हुन्छ। अनि जति पनि देशमा दीप प्रज्वलन भएका छन् नि त्यो दर्शन गर्नुपर्दछ, किनकि घरमा हामीले जति दीप बालेका हुन्छौँ यति दीप दर्शन गरेर मात्र अरू जति बालिएका छन् त्यो पनि आफूलाई कल्याण लायक हुन्छ। यसैले साथ गरेर दीप दर्शन गर्नुपर्दछ। उज्यालो झलमल्ल नै नगर होस्, देश होस्, राष्ट्र होस्, जसका उज्यालोले गर्दा सबैका दुःख पीडाहरू नाश हुन सक्दछन् भनेर यो उत्सवको रूपमा मनाउनु पर्दछ र जनहरूले मनाइरहेका छन्। बलिराजको आज्ञाले आज यो उत्सव हजुर हामीले सनातन धर्म प्रेमी जनहरूले मनाइरहेका छौँ। आज सनातन धर्म प्रेमीले मात्र होइन, सुख चाहने, ऐश्वर्य चाहने, समृद्धि चाहने सबै जीव मात्रले यो कल्याणमय भगवतीको आराधना गर्नुपर्दछ। लक्ष्मीको आराधना, कुबेरको आराधना गर्नुपर्दछ, नारायणको हेजन गर्नुपर्दछ। मङ्गलकारी छ। र तिलकको समय आयो। पावन्यमय समयमा यो उत्सव मङ्गलको महोत्सव भइरहेको थियो। लक्ष्मी महारानीले सबै प्राणी मात्रलाई अभय प्रदान गर्नुहुनेछ। आज दिदीभाइ बसेर मिठा पकवानहरू खाँदै हुनुहुन्छ। यमराजका साथमा यमुनाले पनि आज काम छोडेर यमुनाका पासमा भोजन गर्न बस्नका लागि 5 दिनसम्म यमराज पाल्नु भएको छ। त्यसैले विश्राम घाट अथवा यमुना मधुपुरीमा आज हजारौँ जनाहरू गएर तिलक लगाउने गर्दछन्। त्यहाँ साक्षात यमराज यमुनाजीका साथमा तिलक लगाउनका लागि, टीका लगाउनका लागि पाल्नु भएको छ। त्यसैले यो ठाउँमा गएर हामीले पनि स्नान गर्नुपर्दछ, मङ्गल गाउनु पर्दछ। नसके घर घरमा जहाँ आफ्ना चेलीबेटीहरू हुनुहुन्छ त्यहाँ गएर आशीर्वचन लिएर आउनुपर्दछ। आज दिएको आशीर्वचन परिपूर्ण हुने गर्दछ र यो दिव्यमय स्वभाव यहाँलाई क्रमशः अगाडि बताइनेछ। आजको पावन्यमय समय हो दीप महोत्सव, जब भगवान प्रभु रामले रावणमाथि विजय प्राप्त गरिबक्स्यो, विभीषणलाई राज्य प्रदान गर्नुभयो अनि वैदेहीलाई प्राप्त गरेर हनुमन्तलाल, नल, नील, जाम्बवान, सुग्रीव अनि सम्पूर्ण लङ्कावासीहरूका साथमा भगवान अयोध्या सवारी भइबक्स्यो। भगवान जब अयोध्यामा सवारी भइबक्स्यो, अयोध्यावासीहरूले आजको यो पावन्यमय समय हो, धनधान दीपमालिका महोत्सव गरेका छन्, दीपोत्सव गरेका छन्। चारैतिर बाजा गाजा नृत्य गानहरू गरेर बडाई महोत्सव भएको छ। त्यो पनि यो आजैको दीपमालिका महोत्सवको यो पावन्यमय समयमा यो समयको प्राप्त हुँदछ, यो समय पर्दछ। त्यसैले रामम राजीवलोचनम धृतजटा जूटेन संशोभृतम सीता लक्ष्मण संवृतम पतिकृतम रामाभिरामं भजे। सारा पुराणादिहरू, रामचरितमानस, अध्यात्म रामायण, वाल्मीकि रामायण, शुभमय ग्रन्थहरूमा भगवान प्रभु राम अयोध्या सवारी भइबक्स्यो। 14 वर्षको वनवास पिताजीको आज्ञालाई शिरोधार्य गर्दै परिपूर्ण गरिबक्स्यो। दैत्य दलनहरूलाई नाश गरेर बाँदर राजहरूसँग मित्रता गरिकन भगवान सारा सेनाहरूसहित लङ्काका जनहरूसहित वैदेहीलाई साथमा लिएर अयोध्यापुरी सवारी भइबक्स्यो। अयोध्यावासीहरूले दीपमालिका उत्सव गरेर भगवानलाई बढाइका साथमा राजसिंहासनमा राखेर अभिषेक गरेको छ। यो पावन्यमय पर्व आज हाम्रो अगाडि आइरहेको छ। त्यस्ता प्रभु रामको बढाइ हामी जनहरू मात्रले सर्वदा गर्नुपर्दछ। त्यसैले रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः भनेर जसले राम मात्रै नाम उच्चारण गर्दछ त्यसको हृदयमा सुखको दीप बल्दछ। त्यसैले भगवान साम्ब सदा शिवदेव सर्वदा प्रभु रामको नाम उच्चारण गर्नुहुन्छ। सञ्जीवनी रूपमा त्यो नाम ग्रहण गरेर रामको नामको उच्चारण बारम्बार गरिरहनुहुन्छ। सम्पूर्ण जनमात्रले रामको नाम उच्चारण गर्नुपर्दछ। आज अयोध्या धुमधामसँगले सिँगारिएको छ। प्रभु रामको आगमन भएकामा अयोध्यावासीहरूले अनेक प्रकारका आरती मङ्गलहरूको तयारी गरेका छन्। लक्ष्मी स्वरूप साक्षात जगतजननी वैदेही हुनुहुन्छ। मर्यादा पुरुषोत्तम प्रभु राम साक्षात नारायण हुनुहुन्छ। अयोध्यावासीहरूलाई सो जानकार छ। त्यसैले लक्ष्मी नारायण भगवानको उत्सव अयोध्यामा भएको छ, जहाँ सम्पूर्ण प्रकारका अहङ्कार नहोस्, जहाँ सम्पूर्ण प्रकारका दुःखहरू नहुन्, जहाँ आनन्दै आनन्दको गति पनि मात्र मिलोस्, त्यस्तो अयोध्यामा लक्ष्मी नारायण स्वरूप प्रभु राम सीताको आगमन भएको छ। र यो मङ्गल्यमय समयमा जनहरूले धुमधाम दीप उत्सव गरेर बडाई मङ्गल महोत्सव गरेका छन्। यहाँहरू सबैलाई दीपमालिका महोत्सवको हार्दिक मङ्गलमय शुभकामना छ। किनकि घर घरमा यो प्रभु रामको दीपोत्सव यहाँले गर्नुपर्छ। साक्षात जगतजननी ज्वाला प्रसादज्यू प्रकाण्ड विद्युत पाण्डित्य हुनुहुन्छ। ठुला ठुला धर्म ग्रन्थहरूलाई प्रणीत गर्नुभएको छ। हनुमान प्रसाद पोद्दारज्यू, राम सुखदास महाराजजी, डङ्ग्रेजी महाराजजी, यति मात्र नभनौँ अखण्डानन्द महासरस्वतीज्यूहरूले निरूपण गर्नुभएको छ। उहाँहरूको ग्रन्थमा विशेष विवेचन गरिएको छ कि लक्ष्मी महारानीको आज समुद्र मन्थनबाट प्रकट हुनुभएको हुनाले लक्ष्मी महारानी पृथ्वी तलमा साक्षात भगवान नारायणका साथमा मिलन भएको यो पावन्यमय समय भएको पावन्यमय समय हो। प्रभुसँग मिलेको आज प्रभुलाई वैजयन्ती माला अर्पण गराएर भगवानका साथमा नै लक्ष्मीपति नारायण, लक्ष्मी नारायणको एकै स्वरूप बनेको पावन्यमय समय हो। त्यसैले हामी सर्वदा प्रकारद्वारा यो आनन्दमा दीपमालिका महोत्सव भइरहेको छ। जस्तो हो सज्जनहरू, विशेष गरेर भगवती लक्ष्मीको आराधना, आद्य लक्ष्मीको आराधना, अष्टलक्ष्मीको आराधना आज विशेष गरेर जनमात्रले दुःख निवृत्त गर्नका लागि भगवतीको आराधना गर्नुपर्दछ। जसलाई अनन्य प्रकारका दुःख दरिद्रताहरू घरमा आएका छन् ती जनहरूले विशेष गरेर भगवतीको एवं कुबेर आदिको लक्ष्मी गणेशको पूजा गर्नुपर्छ। त्यसले के गर्दछ त भन्दाखेरिमा साक्षात जनहरू मात्रलाई अभय प्रदान गर्दछ, धन सम्पदाहरू प्राप्त हुने गर्दछन्। षोडशोपचारद्वारा भगवतीको आज आराधना हुन्छ। थरी थरीका दीपहरू बालेर हर्ष बढाई महोत्सव हुने गर्दछ। लक्ष्मी महारानीले धुमधामसँगले भगवानलाई प्राप्त गर्नका लागि नारदजीको श्री आज्ञा अनुसार यस्तै प्रकारको अनुष्ठान गर्नुभएको छ, विचार गर्नुभएको छ। आज बलिराजका साथमा लक्ष्मी महारानी आनन्द मन मङ्गल महोत्सव गरिरहनु भएको छ। सारा जनमात्रले लक्ष्मी नारायणको स्वरूप आद्यलक्ष्मी, विद्यालक्ष्मी, वैभव लक्ष्मी, अष्टलक्ष्मीको पूजा गरिरहनु भएको छ। सबैलाई अनन्य प्रकारका अर्हणहरू, नैवेद्य आदिहरू निवेदन गरेर, सौभाग्य आदिहरू निवेदन गरेर असाध्यै राम्रा बनेर दीपदानहरू गर्दै सुख समृद्धिको लागि कामना गरिरहनु भएको छ। सबैलाई भगवतीले कल्याण गरिबक्सिन्छ। बलिराजले आज्ञा गर्नुभएको छ, जस्तो प्रकारद्वारा हे भगवान हजुरले यो सारा प्रकारका विश्व ब्रह्माण्डलाई पालनहार बनेर पाली बक्सिन्छ, यस्तै भगवानलाई मैले जे थियो त्यो सबै अर्पण गर्न पाएँ। अब साक्षात हजुरको यो दिव्यमय समयमा लक्ष्मी सहित नारायण प्रभुको यो बडाई महोत्सव धुमधामसँगले म गर्दछु भनेर आज्ञा भएको छ। सोही अनुसार दीप उत्सव, मङ्गल महोत्सव जनहरूले गरिरहनु भएको छ। घर घरमा बडाई उत्सव भइरहेको छ। सबैलाई लक्ष्मी नारायण प्रभुले आनन्द प्रदान गरिबक्स्योस्। सबैका ग्रह दशा हटुन् र रोग व्याधिहरू नाश भएर सुख सम्पदा प्राप्त होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रसामृत यहाँ परिपूर्ण हुन्छ। पुराण पुरुषोत्तम भगवान की जय, लक्ष्मी नारायण भगवान की जय। जय जय श्री राधे श्याम। श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण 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 भजमन नारायण भजमन नारायण भजमन नारायण नारायण नारायण। लक्ष्मी नारायण भगवान की जय, दीपमालिक महोत्सव की जय। जय जय श्री राधे श्याम।